ठिकै छ, हामी स्टार्ट गरौँ होला है त। अब आज हामी केही कुराहरू हेर्नुपर्छ है त। ठिकै छ, हामी स्टार्ट गरौँ है हाम्रो प्रोजेक्ट। सो सुरुमा हेरौँ ज्याम्प, हामी एकचोटि ज्याम्प हामी स्टार्ट गरेर हेरौँ है त। के गरौँ होला भन्दा एकचोटि हामी यहाँ हेरौँ है त। हाम्रो स्टार्ट गर्ने तरिका त यो थियो, किनभने यहाँ अलिकति इस्यु भइरहेछ है त मेरोमा म्याकमा ज्याम्प। एकचोटि हामी यो कुरा हेरौँ यहाँनिर। एकचोटि हामी यहाँ हेरौँ है त, मैले हिस्ट्रीमा के हानेको रहेछ, ज्याम्प फाइल स्ल्यास ज्याम्प चाहिँ रहेछ है त। सो यो गर्ने अनि लास्टमा स्टार्ट हान्ने हो है। ठिकै छ, हाम्रो ज्याम्प अलरेडी रनिङ भन्दैछ। सो नेक्स्ट काम के गरौँ, हामी भिएस कोड खोलौँ है त। अनि हामी भिएस कोडमा यहाँनिर हाम्रो प्रोजेक्ट खोलौँ होला। सो कहाँ छ त हाम्रो, यहाँ हेरौँ। सो हाम्रो प्रोजेक्ट स्टार्ट भइसक्यो। नेक्स्ट काम के गरौँ होला भन्दा आज हामी के के कुरा अलिकति गर्छौँ है त। त्यो कुरा हेर्नुभन्दा अगाडि चाहिँ हामी अलिकति हाम्रो प्रोजेक्ट कस्तो बनेछ त्यो कुरा अलिकति हेरौँ होला। सो यो कुरा चाहिँ हामीले यो कुरा इम्प्लिमेन्ट गर्न खोज्दै थियौँ है त। सो डिलिट कसरी इम्प्लिकेट तपाईँको त्यो बनाउने त्यो कुरा अलिकति आज हामी हेऱ्यौँ। यहाँ कसरी डिलिट गर्न खोज्यो भने यो कुरा हाम्रो डिलिट हुनु पऱ्यो है त। हिजो हामी यसमा थियौँ, अड्किरहेको थियौँ। सो यहीँबाट कन्टिन्यू गरौँ होला सायद। एक्चुली हामी हाम्रो forum.ejs हेरौँ, हामीले यहाँ हिजो के के मोडिफाई गरेको थियौँ त्यो पनि अलिकति हेरौँ होला। यहाँनिर यो सिमोर भन्ने बटन हामीलाई चाहियो। सो हिजो हामीले नयाँ कुरा यो पत्ता लगाएको थियौँ है त, यहाँनिर केही पनि कुरा कसरी गर्ने भनेर। सो हाम्रो के छ, क्वेसन डिलिट भन्नेमा गइरहेछ र हामीले राउट क्वेसन डिलिट भन्ने बनाएको छ कि छैन एकचोटि यहाँ हेरौँ हामी। क्वेसन डिलिट स्ल्यास आइडी भन्ने छ र यहाँ गयो भने हाम्रो डिलिट गर्ने लजिक छ है त। के गरौँ, एकचोटि ट्राई गरौँ हामी यहाँनिर डिलिट भन्नेमा क्लिक गरौँ। Cannot get question delete slash 10 भन्दैछ। एकचोटि हामी यतापट्टि जाउँ है त। क्वेसन डिलिट भन्ने हाम्रो यो छ भनेपछि हाम्रो यहाँ स्पेलिङ रङ छ है त, क्वेसन डिलिट। अब हामीले अर्को एरर आयो यहाँनिर, cannot read properties of undefined reading title भन्दैछ है। यहाँनिर भनिरहेछ उसले।
यो किन भन्नु भन्दाखेरि हाम्रो यो कुरा डिलिट भइसक्यो नि त, बट हामी चाहिँ यो कुराभित्र उसलाई रिडाइरेक्ट गरेर छौँ जुन चाहिँ हामीले गर्नु भएन है त। होला हामीले तपाईँको जो अर्कै पेजमा जुन फोरम पेजमा रिडाइरेक्ट गऱ्यौँ भने हाम्रो लागि अलिकति राम्रो हुन्छ है त। सो के गरौँ, यहाँनिर आएर हामी जब केही कुरा डिलिट भयो भने उसलाई रेस्ट डट रिडाइरेक्ट कहाँ गरिदिउँ, स्ल्यास फोरममै गरौँ है। सो एउटा क्वेसन सोधेर हेरौँ यहाँनिर हामी र डिलिट गरौँ, हाम्रो कुरा डिलिट भयो है त। क्वेसन सोधेर हेरौँ, कुरा हाम्रो डिलिट भयो। लाइक हाम्रो यहाँ यो पर्मिसन पनि हामीले चेक गरिरहेको छौँ, यो युजरले क्वेसन बनाएको हो कि होइन भनेर है त। सो त्यो बारे हाम्रो लाइक इस्यु आउँदैन होला है। त्यस्तै गरेर नेक्स्ट कुरा हामी के इम्प्लिमेन्ट गरौँ भन्दाखेरि डिलिट गर्ने एन्सर डिलिट गर्न पनि पाउनु पऱ्यो है त कोही मान्छेले। सो हामी के गरौँ, यहाँनिर गएर केही एन्सरहरू हालौँ। सिमोरमा गएर this is answer भने मैले सबमिट गरेँ। हाम्रो केही टाइम लाग्छ है त, किनभने हाम्रो यो इमेल जानुपर्ने हुन्छ, त्यही भएर केही टाइम लाग्यो है त हामीले इमेल पठाएको भएर। सो के गरौँ, हामीले एउटा यहाँ पनि एउटा डिलिट भन्ने केही राख्थ्यौँ, त्यसमा क्लिक गऱ्यो भने हाम्रो एन्सर पनि डिलिट हुनु पऱ्यो है त। सो यहाँनिर अलिकति हेरौँ हामी है, लाइक हाम्रो एन्सर डिलिट गर्ने लजिक कहाँ छ। हाम्रो सुरुमा त एन्सर पेजमा जाउँ, हाम्रो एन्सर कहाँ छ भनेर। हाम्रो भ्युजिएसको फाइल के छ है त हेरौँ एकचोटि। सिङ्गल क्वेसनमा सायद हाम्रो यहाँ होला। सो यहाँ आएर के गरौँ, तल कति आएर हाम्रो लुप कहाँ छ। सो हाम्रो यो कुरा यहाँनिर छ। यहाँनिर आएर एउटा के गरौँ हामी एङ्कर ट्यागमा स्ल्यास एन्सर स्ल्यास आइडीमा समथिङमा डिलिट गरौँ है त हामी। स्क्रिन सेयर भइरहेको छैन भन्नुभएको छ, ठिकै छ। भर्खर हाम्रो यो स्टप भयो जस्तो लाग्यो त्यो स्क्रिन सेयर अटोमेटिक। सो यहाँनिर हामी हेरौँ। अब यहाँनिर हामी एन्सर डिलिट गर्ने पनि यहाँनिर डिलिट भन्ने एउटा राख्थ्यौँ र केमा नेभिगेट हुनुभयो र हामीसँग एन्सर डट आइडी आइरहेको हुन्छ है त। त्यसमा नेभिगेट हुनु पऱ्यो, त्यो कुरा हामीले यहाँनिर ह्यान्डल गरिरहेको छौँ र हाम्रो डिलिट गर्ने लजिक यहाँनिर छ र डिलिट भएपछि हामीले त्यो मान्छेलाई सिधै त्यही पेजमा फालिदिइरहेको छौँ है त। सो एक्चुली हामी यहाँ गएर हेरौँ हाम्रो त्यो कुराको त्यो काम गर्छ। डिलिटमा क्लिक गरेँ मैले, क्यानट गेट स्ल्यास एन्सर भन्दैछ, किन भन्यो त्यो पनि हेरौँ एकचोटि। स्ल्यास एन्सर, सरी हाम्रो यो यसमा यसरी मिलेन, हाम्रो त्यो कुरा डिलिट गऱ्यौँ है त यहाँबाट। अब नेक्स्ट कुरा के भनौँ भन्दाखेरि क्यानट रिड के भन्दैछ, टाइटल भेटेन भन्दैछ है त, क्वेसन जिरो डट टाइटल। एकचोटि हामी यहाँ गएर हेरौँ, हामीले यसलाई कुन पेजमा फाल्यौँ, भर्खर सिङ्गल क्वेसनमा फालेको, क्वेसन जिरो डट टाइटल भेटेन भन्नु है त उसले। एकचोटि किन भेटेन त्यो पनि हामी एकचोटि हेरौँ है त यहाँनिर। लाइक हाम्रो क्वेसन यो थियो, टाइटल यो क्वेसनको यो, हामीले के गर्यौँ एन्सर डिलिट गर्ने लजिक लेखेको थियौँ होला है त सायद कोडमा। एकचोटि यहाँ गएर हेरौँ हाम्रो लजिक के छ। Delete from answer where ID is equal to चाहिँ त्यो आइडी भनेको छ र हामीले कहाँ रिडाइरेक्ट गरिदिएको छ उसलाई यो पेजमा रिडाइरेक्ट गरिदिरहेको छ है त। बट उसले क्वेसन डिलिट कसरी गर्यो होला त, एकचोटि त्यो कुरा पनि हामी यहाँनिर हेरौँ। के गरौँ, एकचोटि फेरि यतापट्टि गएर एकचोटि रिफ्रेस हानेर हेरौँ। त्यो चाहिँ हाम्रो डिलिट भएछ है त। हुन चाहिँ यो पनि डिलिट गरेँ मैले, answer does not exist with that ID भन्दैछ 1 नम्बर आइडीको।
यता आएर हेरौँ, यो हाम्रो अघि सायद डिलिट भइसकेको कुरा हो कि के गरौँ, एउटा नयाँ क्वेसन यहाँबाट फेरि फ्रेस गरौँ है त। लाइक टेस्ट 2 भने मैले यसलाई हामी डिलिट गरिदिउँ यहाँबाट, टेस्ट 2मा जाउँ। यहाँनिर पनि एन्सर भने मैले केही टाइम लाग्छ यो, किनभने हामीसँग मेल जाँदैछ यसको क्वेसन कसले सोधेको उसकोमा मेल गइरहेछ। सो केही टाइम लाग्यो र दुईचोटि मैले क्लिक हाने भनेपछि दुईचोटि भएछ। मैले डिलिट गरेँ, answer does not exist with that ID भन्दैछ है त। यो कुरा एकचोटि किन भन्यो त्यो पनि हामी एकचोटि यहाँ हेरौँ है त। लाइक हाम्रो कोड यहाँनिर आएर where ID is equal to उसले त्यो चाहिँ भेटेन, त्यो रो भेटिरह छैन है त। किन भेटेन होला त, एकचोटि हामी यहाँ हेरौँ। एन्सर डट आइडी गरेको छ हामीले यहाँनिर भनेपछि हाम्रो एन्सर एकचोटि टेबल हेरौँ है त। हामीले टेबल हेरेकै छैन। हाम्रो के के छ, आइडी 2 3 4 छ र यसको आइडी कति हो त, यो 1 हो, यसको पनि 1 लेखिरहेछ। क्वेसन आइडी 30को 3 र 4 छ फेरि। यसरी हाम्रो यहाँ मिस्टेक भइरहेछ है त लजिक। यसो एकचोटि हाम्रो यहाँनिर हामीले क्वेसन आइडी पठाएर हुन्छ है त प्यारेन्ट्समा सायद होला, तर होइन यो पनि लाइक एन्सर आइडी नै हो न त है। लाइक हाम्रो के छ, सिलेक्ट एभ्रिथिङ फ्रम एन्सरको टेबल वेयर आइडीको भ्यालु चाहिँ हाम्रो यताबाट आएको आइडीको त्यो कुरा छ यहाँनिर। र हामीले यो एकचोटि लग गरेर डिबग गरेर हेरौँ है त। हामीले के भनेको छ, त्यो कुरा भनेको छ र यहाँनिर हामीले त्यो टेबलबाट भयो जति जम्मै आइडी त्यो आइडीको डेटा दिए भनेको छ र त्यो लग गरिरहेको छ यहाँनिर। हाम्रो आइडी बट 2 3 4 भनेपछि 1 1 गइरहेछ है त यहाँनिर जम्मैमा आइडी एन्सरको। यो कुरा किन गयो एकचोटि हामी यो कुरा पनि यहाँ लग गरेर हेरौँ। हाम्रो यो आइडी 1 छ, यो पनि हाम्रो 1 गइरहेछ, यो पनि 1 गइरहेछ है त। 1 कहाँबाट गइरहेछ किनभने यो युजर्स टेबलको आइडी सायद यो गइरहेछ है त एन्सर टेबलको भन्दा पनि। उतापट्टिको चाहिँ उसलाई जोइन हुँदाखेरि उतापट्टिको लिइरहेछ, बट हामीलाई यहाँनिर त्यो चाहिएन, हामीलाई के चाहियो यतैपट्टिको चाहियो है त। के गरौँ, एक दुईवटा कुराहरू गरौँ यहाँनिर। एभ्रिथिङ भनिदिउँ र युजर्स टेबलबाट हामीलाई के के चाहिएको थियो, like users dot user name होला सायद, यो कुरा छ। अब यहाँनिर हेरौँ भने अब चाहिँ हाम्रो गयो है त। के गरौँ, डिलिट गर्न खोजौँ। अब के भन्नु अर्को next error cannot read properties undefined भन्दैछ स्ल्यास क्वेसन स्ल्यास 5मा, हाम्रो 4मा होइन, क्लास स्ल्यास क्वेसन स्ल्यास 13। यहाँ पनि हाम्रो एउटा इस्यु छ, लाइक रिडाइरेक्टमा हामीले रङ रिडाइरेक्ट गरिरहेको छौँ है त। यहाँ रेस्ट रिडाइरेक्ट हाम्रो एन्सर आइडी भन्दा पनि हामीले कहाँ रिडाइरेक्ट गर्नु पऱ्यो भन्दाखेरि त्यो क्वेसनको आइडी जुन थियो त्यसमा रिडाइरेक्ट गर्नुपर्ने हुन्छ है त। के गरौँ भन्दा अब त्यो कुरा पनि यहाँबाट प्याराम्सबाट पठाउँदा पनि हुन्छ अर्को क्वेसन आइडी पनि। अझ योभन्दा इजी सर्टकट हो के होला त, यहीँबाट त्यो कुरा निकाल्न पनि मिल्यो है त। लाइक answer dot question ID भनेर यो टेबलबाट। सो यो कुरा यसरी चाहिँ हामीले एन्सर पनि डिलिट गर्न मिल्यो, क्वेसन पनि डिलिट गर्न मिल्यो। त्यो कुरा छ। लाइक डिलिट गऱ्यो भने मेरो डिलिट भयो है त। बट यो अर्को युजरले इन्भिटेसनबाट आएको भने डिलिट गर्न खोज्यो भने यो कुरा डिलिट हुँदैन है त। तपाईँहरूले अझै यसको लागि बेस्ट के गर्न सक्नुहुन्छ भन्दा यो के छ, यो कुरा तपाईँको डिलिट बटनै नदेखाउँदा पनि भयो है त। यहाँनिर यदि यो युजरले बनाएको होइन भने यो कुरा त्यो डिलिट आइडी बटन यहाँनिर नदेखाउँदा पनि हुन्छ है त। त्यो कुरा पनि हामीले चेक गर्न सक्यौँ, किनभने हामीसँग युजर आइडी आइरहेछ है त। यहाँनिर के गरौँ त्यो कुरा पनि एकचोटि यहाँ हेरौँ है त। हाम्रो के छ, युजर डट युजर नेम छ र युजर डट आइडीलाई एज अ युजर आइडी भनेर पठाइदिउँ। अनि के गरौँ भन्दा अब यतापट्टि हामी चेक गर्न खोजौँ है त एन्सर्समा त्यो युजर आइडीले बनाएको यो क्वेसन चाहिँ हो कि होइन, एन्सर चाहिँ उसले लेखेको हो कि होइन भनेर यहाँनिर आएर कट गरिदिउँ। र के चेक गरौँ होला भन्दा यहाँनिर if answer dot यो एन्सर गर्ने मान्छेको युजर आइडी चाहिँ इक्वल टु के गर्न सकियो भन्दाखेरि अहिले जो मान्छेले हेरिरहेछ यो पेज सिङ्गल क्वेसन त्यसको user ID const user ID भन्ने हामीसँग रिक्वेस्टेड युजर आइडीमा आएको छ। यहाँनिर युजर आइडी भनेर पठाइदिउँ। हामीलाई यो यहाँनिर यो पनि चाहिएन है त, यो हाम्रो त्योबाट, बट यहाँनिर यो लाइक चाहिन्छ नि है हामीलाई, किनभने हामीले उतापट्टि यो कुरा एसेस गरिरहेको होला है त युजर्स टेबलको। बट एन्सरमा पनि हाम्रो युजर आइडी छ भनेपछि सायद परेन यो कुरा हामीलाई। अब यहाँबाट हामीले यो कसले हेर्न खोजेको उसको युजर आइडी पठाइरहेको छौँ र हामीसँग त्यो एन्सर बनाउनेको युजर आइडी यसमा आइरहेको हुन्छ र हामी त्यो चेक गर्छौँ यदि इक्वल टु त्यो युजर आइडी छ कि छैन। यदि छ भने हामीले यो कुरा देखाइदिउँ है त। यदि छ भने मात्र हाम्रो यो कुरा देखिनुपर्ने हो। एकचोटि यहाँ गएर रिफ्रेस गरौँ। सो यसरी चाहिँ हाम्रो यो कुरा यहाँ देखियो र यहाँनिर पनि त्यही लजिक हाल्दा हुन्छ, सेम टु सेम है। एकचोटि के गरौँ, एउटालाई इन्भाइट गरेर हेरौँ यहाँनिर उसले हाम्रो यो डिलिट देख्छ कि देख्दैन है त। फेरि त्यो जिमेल हाम्रो यहाँ छ जस्तो लागेन मलाई। ठिकै छ, हाम्रो केही टाइम लाग्दैछ। इन्भाइटेड सेन्ड सक्सेसफुल्ली भनौँ, बट त्यो जिमेल मेरो यहाँ सायद छैन होला है त। एकचोटि त्यो साइन इन गरौँ।
यो साइन इन पनि हुन मान्दैन नि त। एकछिनमा ट्राई गरौँ होला फेरि एकचोटि। सो यहाँनिर हाम्रो इन्भिटेसन आएको छ एउटा, यहाँ योबाट हामी लगइन गरिदिइहालौँ। र उसले हामीलाई के भन्दैछ, अर्गनाइजेसन बना भन, लाइक यो फर्स्ट युजर रेजिस्टर भएको छ जस्तो लागेन मलाई। के गरौँ, इन्भिटेसनमा जाउँ है त, फोरममा जाउँ, सिमरमा जाउँ एकचोटि। र उसले देखेन है त त्यो कुरा, डिलिट भन्ने बटनै। अनि ब्याक एन्डमा पनि भ्यालिड चाहिएको छ। यहाँनिर पनि उसलाई यो यहाँ पनि त्यही लजिक हामी हालिदिउँ है त। क्वेसन पनि हाम्रो उसले देख्नु भएन। अझ हाम्रो के छ, क्वेसन डट युजर आइडी होला सायद। र हामी यतापट्टि जाउँ, हाम्रो सायद यहाँ सिङ्गल फोरम डट इजिएस भनेपछि कहाँ छ त यो फोरम, यहाँ छ। हामी यहाँ पनि युजर आइडी पास गरिदिउँ होला। सो यहाँबाट पनि यो कुरा हट्यो, बट यो मान्छेले चाहिँ यो कुरा यहाँ देख्नु पऱ्यो है त। सो यो कुराहरू भयो र ठिकै छ, हाम्रो यति कुरा भयो भनेपछि अब नेक्स्ट कुरा हामी के गरौँ होला भन्दा हामीलाई यो यत्रो कुराहरू यहाँनिर चाहिँदैन। लास्ट हाम्रो फिचर एउटा दुईवटा फिचर बाँकी छ है त। मलाई युजर डिलिट गर्ने फिचर, सुपर एडमिनको त्यो कुराहरू छ। के गरौँ होला भन्दा त्यो कुरा पनि हामी बनाइदिइहालौँ होला है त। सुपर एडमिन एउटा के गरौँ, एकचोटि हामी डाइरेक्ट मोडलमै गएर गरिदिउँ है त यो कुरा। युजर मोडल हाम्रो कहाँ छ, सरी हाम्रो लगइन गर्ने लजिक कहाँ छ, एउटा user account like super admin पनि हामी रेजिस्टर हानिदिउँ यहाँनिर। यो कहाँनिर पनि गर्न सक्यो भन्दाखेरि यहीँ पनि गर्न, अब हामीलाई रोल भन्ने पनि कोलम हाल्नुपर्ने हुन्छ है, त्यसको लागि चाहिँ फेरि यहाँ गएर हामी एउटा रोल भन्ने कोलम पनि हालिदिउँ। यो नल हुन पायो र यसको डिफल्ट भ्यालु हाम्रो के हुनु पायो, तपाईँको एउटा युजर बनाइदिउँ है त। डिफल्ट भ्यालु अरू भ्यालुज के हुन्छ हाम्रो, एकचोटि सायद भ्यालु नै हुन्छ होला है त। डिफल्ट भ्यालु हाम्रो के भयो, युजर भयो। एलाउ नल ट्रु नै पारिदिउँ मैले, तर युजर भनेपछि ठिकै छ, एलाउ नल नपार्दा पनि भयो त डिफल्टमा झऱ्यो। सो नेक्स्ट कुरा के गरौँ, एउटा तपाईँको एडमिन यहाँबाट रेजिस्टर हानिदिइहालौँ जब कनेक्टेड हुन्छ। वेट के छ युजर मोडल हाम्रो के छ, जिमेल इमेल भन्ने छ होला सायद।
gmail.com गरिदिउँ। रोल हामी के गर्यौँ अहिले एडमिन गरिदिउँ। हामीसँग सिक्वलाइजमा फाइन्डर क्रिएट भन्ने पनि मेथड छ है त। यदि छैन भने मात्र उसले क्रिएट गर्छ। Cannot read properties of undefined reading finder create भन्दैछ। हाम्रो एकचोटि के गरौँ, यहाँनिर हाम्रो उसले यहाँनिर this dot हुने गऱ्यो। फेरि क्रिएट फाइन्डर क्रिएट भन्ने पनि एउटा मेथड छ है त हामीसँग। उसले यो पनि लिएन भनेपछि डिबी डट युजर्स हाम्रो यहाँ छ। उसले क्रिएट मेथड भन्ने उसले थाहा पाएन है त। यसले के गर्न सक्यो भन्दाखेरि नेक्स्ट वे भनेको चाहिँ लाइक यसलाई यहाँ नहालेर एउटा फाइल बनाउन सक्यो है त। यहाँनिर एडमिन सिडर भनेर मैले बनाएँ एउटा डट जिएस एउटा फङ्सन बनाउँछु यहाँनिर, एक्सपोर्ट पनि गरिदिन्छु त्यसलाई म। फङ्सन क्रिएट के गरौँ, एडमिन सिडर भनेर मैले भने र यहाँनिर चाहिँ आएर हामी यो कुरा अब नेक्स्ट हाम्रो के के हुन्छ युजर मोडलमा, युजर नेम हुन्छ, करेन्ट अर्गनाइजेसन नम्बर भन्दैछ। हाम्रो यसमा अर्गनाइजेसन नम्बर त्यो अहिले छैन, गुगल आइडी भन्दैछ। के छ नेक्स्ट, रोल छ र इमेल छ है त। हाम्रो युजर नेम पनि के गरिदिउँ, एडमिन राख्थ्यौँ यसलाई। अनि त्यस्तै गरी हाम्रो गुगल आइडी माग्दैछ उसले। अब यहाँ चाहिँ के हुनसक्यो भन्दा यसलाई यो जिमेल भन्दा पनि के गरौँ भन्दाखेरि हाम्रो रियल गुगलबाट लगइन गरेको छौँ भनेपछि एउटा रियल जिमेल हालौँ है त। यो जिमेल चाहिँ हाम्रो तपाईँको उसको एडमिनको जिमेल भयो। त्यस्तै गरी एकछिन चार्ज हालिहाल्छु है त म ल्यापटप। युजर नेममा हाम्रो के गरौँ, यो एडमिन राख्थ्यौँ, रोल एडमिन राख्यौँ र गुगल आइडी मागिरहेको छ। अब गुगल आइडीमा चाहिँ यो जिमेलको गुगल आइडी कति हो त है, त्यो कुरा तपाईँले म्यानुअली सेट पनि गर्न मिल्छ। गर्न त एकचोटि यहाँ गएर हेऱ्यौँ भने हामीले बस्नेत मनिष 008 को के छ, अलरेडी हाम्रो सिडेड छ भनेपछि यो कुरा कपी गरौँ अहिलेलाई। गुगल आइडी यो भयो। हामीसँग फाइन्डर क्रिएट हुनुपर्ने है त सिक्वलाइजमा, सायद सिक्वलाइजमै होला फाइन्डर क्रिएट हामीले एक्सपोर्ट गरेको छ। र के गरौँ, console.log तपाईँको एडमिन सिडेड पनि भनिदिउँ। र यो कहाँ गएर यो कुरा युज गरौँ भन्दा यहाँनिर जब कनेक्टेड हुन्छ त्यो फङ्सन यहाँनिर इन्भोक गरौँ है त। के भन्नु, फाइन्डर क्रिएट उसले भेटेन भन्नु है, फाइन्ड अर क्रिएट है, अर ओ स्मल हो कि ठिकै छ, उसले भेटेन भन्दैछ, क्रिएटै गरौँ है त हामी।
के भन्छ, cannot read properties of undefined reading create। किन उसले लिइरहेको छैन यसमा? एकचोटि हामी त्यो अलिकति यहाँ डिबग गरेर हेरौँ। उसले यहाँ लिइरहेछ, फेरि हाम्रो उसले क्रिएट भन्ने यहाँ लिएन है। के गरौँ होला भन्दा कुन छ फाइल, एकचोटि यो फाइल हेरौँ है त। यहाँनिर हाम्रो पाथ त मिस्टेक भएन नि, इन्डेक्स त नहाल्नुपर्ने हो, हामीले नहाल्दा पनि हुनुपर्ने हो। अझै हाम्रो यो कुरा उसले लिइरहेको छैन यहाँनिर। हाम्रो किन उसले लिएन है, यहाँ हेरौँ। अब लास्टमा केही कुरा भएन भने अस्ति त र क्वेरी हानिदिउँ होला है त। तर यो त कस्तो खालको बग आयो त है, उसले लिनुपर्ने हो। हाम्रो जिमेल छ कि इमेल छ, इमेल होला यो। यो पनि ट्राई गरौँ हामी है त। उसले अझै लिइरहेको छैन सिक्वलाइज डट क्वेरी भन्ने पनि। सायद हाम्रो फाइल कहाँ छ है, एकचोटि हेरौँ यहाँनिर। उसले किन यो मोडलै लिएको छैन यहाँनिर हाम्रो। सरी, हाम्रो फङ्सन नेम के गरौँ, सिड एडमिन गरौँ र यसलाई के गरौँ, सिड केही भनिदिउँ है त। एक्सपोर्ट गर्दा उसले नलिएको हो कि, बट यो कुरा हाम्रो त्यहाँ फेरि हुँदैन। अब ठिकै छ, अरू वे पनि छ है त यसलाई गर्ने, अरू वे पनि गर्दा भयो। डाइरेक्ट यहीँ गएर पनि हान्दा भयो, नभए हान्ने भए। बट उसले मलाई किन लिइरहेको छैन त्यो चाहिँ अलिकति यहाँ डिफ्रेन्ट लागिरहेको छ त सिनारियो। त्यो फेरि रिस्टार्ट हानौँ हामी यो कुरा, कि हाम्रो यो त्यो भएर हो कि। फेरि यहाँ के गरौँ होला भनेर data dot email data dot role गरिदिउँ।
मेरो त्यो लेखै छैन। एकचोटि के गरौँ, यसलाई माइग्रेट गरौँ है त। फेरि यो यस्तो इरर त नआउनु पर्ने हो। किन उसले सिक्वलाइजै लिएन यो? सायद हाम्रो यहाँ नमिलेको हो कि, एकचोटि हेरौँ। युज भइरहेछ यो, त्यही हो। फेरि यहाँनिर यसलाई के पनि गरौँ भन्दाखेरि अर्को वे भनेको यिनीहरू गएर ट्राई आउट पनि गर्दा भयो त, यिनीहरू पनि हानिदिँदा भयो कुरा। अब यो कुरा यहाँ हान्दा पनि हुन्छ हुन त, बट यहाँ गर्ने हो कि नगर्ने हो भन्ने त्यहाँनिर हुनुपर्ने थियो यो पनि, बट यो कुरा यहाँनिर भएन है। म पनि सक भइरहेको छु यहाँनिर कसरी भएन भनेर। ठिकै छ, एकचोटि त हामी प्रोजेक्ट हेरौँ एकचोटि। र अहिले हाम्रो यो एकचोटि यहाँ इरर आइरहेछ, त्यो फिक्स हानिदिइहालौँ है त। अगाडिको स्टेपमा हामी एकचोटि फेरि हामी लगइन हान्नुपर्ने हुन्छ, किनभने हामीले माइग्रेट गरेको छ भर्खर। लगइन गऱ्यौँ। नभए हामीले अब के पनि गर्न सक्यौँ भन्दाखेरि यहाँ एकचोटि कोलम हेरौँ हामीले। हाम्रोमा रोल भन्ने आइरहेछ र तपाईँको यसले इनम लिइरहेको छैन है त। के पनि गर्न सक्यो, यसलाई हामीले इनम टाइप पनि दिन मिल्यो। कहाँ छ हाम्रो युजर मोडलमा चाहिँ टाइप स्ट्रिङ भन्दा पनि डेटा टाइप डट इनममा चाहिँ केही भ्यालुहरू पास गरौँ है त। युजर र यसलाई हाम्रो दुईवटा रोल मात्र पास गरौँ एडमिन भनेर। डिफल्ट उसको के हो, युजर भयो है त। एकचोटि फेरि हामीले यो माइग्रेट गर्नुपर्ने हुन्छ। फेरि एकचोटि यहाँ हामी र यो फेरि हामी यो लगआउट गर्ने फिचर अहिले हाम्रो यहाँ छैन रहेछ, यो पनि बनाइदिइहालौँ है त। लगआउट गर्ने पनि के गरौँ, यिनीहरू गएर एउटा लगआउट गर्ने पनि बनाइदिइहालौँ है त। तल कता गएर हुन्छ। अनि के गरौँ, dot redirect to slash home पेजमा फाल्छौँ जहाँ हाम्रो लगइनवाला छ र यसको राउट पनि हामी यहाँनिर आएर सेट गरिदिइहालौँ।
यहाँनिर हाम्रो सो के गरौँ, नेक्स्ट कुरा यो लगआउट गर्ने हाम्रो कहाँ छ सर्च गरौँ यहाँनिर, सायद भ्युजमा ड्यासबोर्डमा एकचोटि यहाँ लगआउट भन्ने कहाँ छ हेरौँ। यहाँ छ। यसलाई अब यहाँभन्दा पनि के गरौँ, नेभिगेट टु स्ल्यास लगआउट पारौँ है त। हाम्रो त्यो माइग्रेट तपाईँको त्यो डेटाबेसमा डाटा छैन, त्यही भएर यो कुरा आइसक्यो। फेरि लगइन गरौँ हामी। सर लगइन हाम्रो कहाँ छ, होम पेजमै छ है त। हाम्रो लगआउट भयो, लगइन पनि डाइरेक्ट भइहाल्यो है त। सो हाम्रो यहाँ के गर्दै थियौँ हामी अघि हेर्दाखेरि रोल हेर्दै थियौँ। यहाँनिर तपाईँको यहाँ हाम्रो इनाम छ युजर र एडमिन। के गरौँ भन्दाखेरि यसलाई चाहिँ हामी तपाईँको सुरुमा त उसलाई इन्भाइट गरौँ है त एउटा मान्छेभन्दा। ठिकै छ, मान्छेलाई नगरे पनि यसलाई हामी डाइरेक्ट अहिले चाहिँ म्यानुअली यहीँबाट रोल सेट गरिदिउँ है त। यसलाई एडमिन बनाइदिउँ र एडमिनमा अब उसलाई के गरौँ भन्दाखेरि ड्यासबोर्डमा चाहिँ एडमिनहरूलाई चाहिँ यहाँनिर यो माथिको हामी यो कुरा काट्थ्यौँ। यहाँ चाहिँ युजर्सहरू र अर्गनाइजेसन कतिवटा छ हाम्रो डिबीमा त्यो कुरा देखाइदिउँ है। हाम्रो त युजर आउने कन्ट्रोलर छ कि छैन यहाँनिर, छैन रहेछ, त्यो बनाइदिइहालौँ। युजर्सहरू कतिवटा छ त्यो जम्मै फेच गर्ने। सरी बट यहाँ त हामीलाई योभन्दा पनि हाम्रो डाइरेक्ट एडमिनले त त्यो उयो गर्न पायो है त, डाइरेक्ट त्यो उ गर्नु परेन है त। उसले अर्गनाइजेसन नम्बर त्यस्तो सरोकारै भएन है, एडमिनले जम्मै कुरा जम्मै युजर हेर्न पायो। तपाईँले यहाँनिर मोडल युज गरेर गर्दा पनि हुन्थ्यो, नभए र क्वेरी हानिदिँदा पनि भयो त, यदि र क्वेरी आउँछ भने। सो यो कुरा छ यहाँनिर। यसले हामीलाई के दिन्छ, जम्मै युजर्सहरूको डेटा दिन्छ त्यहाँनिर भएको। र नेक्स्ट काम के गरिदिउँ भन्दा यसलाई नै हामी उतापट्टि रेस्ट डट रेन्डर एउटा सरी हाम्रो के छ पेज, यो कुरा त हामीले कहाँ पनि गर्न सक्यौँ भन्दाखेरि यहाँनिर नगरेर जुन हाम्रो ड्यासबोर्ड देखाएको छ नि यहाँ माथि सिधै त्यहीँनिर पनि गरिदिन सक्यो है त यो कुरा। जस्तो यहाँ ड्यासबोर्ड रेन्डर गरेको छ नि यहाँनिर गर्ने युजर्सको हाम्रो यो कुरा भयो। जस्तै गरी हामीलाई नेक्स्ट के के चाहिन्छ, यहाँ के के देखाउने भन्दा युजर्सको एउटा देखाउनुपर्छ र यो अहिलेसम्म कतिवटा ऊ छ हाम्रो के भन्ने अर्गनाइजेसनहरू त्यो पनि देखाउनुपर्छ त्यो एकछिनमा। सो अहिले के अरे हामीले युजर्स भनेर पास गऱ्यौँ। एकचोटि अब यो index.js जाउँ, ड्यासबोर्डको index.ejs। So यहाँनिर हाम्रो अब के के छ हाम्रो नचाहिने त्यो कुरा काटिदिइहालौँ है त यहाँनिर। र यो चार्ट भन्ने छ यहाँनिर, यो कुरा काट्थ्यौँ, यो कुरा पनि काट्थ्यौँ होला। यो यहाँ रिफ्रेस गरौँ, हामीलाई रिसेन्ट ट्रान्जेक्सन र रिसेन्ट ट्रान्जेक्सन भन्ने नै आइरहेको छ। एउटा काटौँ यतापट्टिको हामी यो सर यहीँभित्र छ के हो हाम्रो यो यहाँ छ अर्को। सो यो कुरा यहाँनिर चाहिँ अब हामी युजर्सको डेटा देखाइदिउँ है त।
Is not define भन्दैछ। एकचोटि हामीले यता गएर हेरौँ, सायद युजर्स पास गर्न हामीले यहाँनिर बिर्स्यौँ होला है। युजर्स पास गरौँ यहाँबाट। सो अहिले एउटा मात्र युजर छ र एउटा मात्र यहाँ आइरहेछ र यहाँ डाइनामिक डेटा हामी ल्याइदिउँ है त। त्यही अनुसार यहाँ माथि हामी कोलम पनि चेन्ज गरिदिउँ। ठिकै छ, यसलाई हामी आइडी नै राखिदिउँ होला यहाँनिर। यहाँ गएर हेरौँ, रिफ्रेस गरौँ हामी। यो कुरा आयो। हामीसँग नेक्स्ट के के छ डेटा एकचोटि युजर्सको टेबलमा हेरौँ। गुगल आइडी, करेन्ट ओआरजी नम्बर उसले चलाइरहेको त्यो कुरा छ, रेजिस्टर कहिले भएको त्यो कुरा पनि छ है त। के गरौँ भन्दाखेरि एकचोटि युआई पनि हेरौँ हामी यहाँनिर। सिओआरजी भने है त मैले करेन्ट ओआरजीलाई, र यो हामीलाई चाहिएन, वेब डिजाइनर भन्ने, र यहाँ आएर ओआरजी भनेर देखाइदिउँ। हामीलाई यो कुरा पनि अरू त्यति साह्रो चाहिएन है त। करेन्ट ओआरजीमा हाम्रो के छ, C current user dot current ORG छ। यहाँ कोलम नाम हेरौँ एकचोटि, करेन्ट ओआरजी नम्बर रहेछ, हाम्रो यहाँ मिलेन। सो यति गरेपछि उसको एउटा करेन्ट ओआरजी नम्बर पनि आयो। नेक्स्ट काम के पनि गरौँ भन्दा यसलाई डिलिट पनि गर्न यहाँनिर गरौँ है त। लाइक अर्को पनि युजर यहाँबाट रेजिस्टर गरौँ हामी। र यो दुइटा आयो, बट यो कुरा चाहिँ उसले हेर्न पाउनु भएन, त्यो त कमन युजर हो नि त। तपाईँको यसले त त्यो कुरा हेर्न नपाउनु पर्ने हो। अब यो कुरा चाहिँ हाम्रो कसले हेर्न पाउनु पऱ्यो भन्दाखेरि एडमिनले मात्रै हेर्न पाउनु पऱ्यो है त यस्तो यो डेटाहरू चाहिँ। सो के गरौँ, यतापट्टि जाउँ हामी र के कुराहरू छ यो कुराहरू छ। नभए उसलाई नि यो ड्यासबोर्डै नदेखाउँदा पनि हुन्छ है त, किनभने हाम्रो ड्यासबोर्ड चाहिँ लाइक अहिलेलाई एडमिनले मात्रै हेर्न पाउने मात्र बनाउन मिल्यो है त यो फङ्सनै। बट के गरौँ होला भन्दाखेरि त्योभन्दा पनि यो पनि तपाईँको हाइड गर्न मिल्छ है त। मिल्न चाहिँ कहाँ गयो हाम्रो, यति मात्र कुरा चाहिँ एडमिनलाई मात्र देखाउन भनेर गर्न मिल्यो है। लाइक कति छ एकचोटि यो रो हेरौँ है त, लाइक यति रो कट गरौँ एकचोटि यहाँ गएर हेरौँ हामी। युजरलाई चाहिँ यति देखाउँदा हुन्छ है त। के गरौँ यहाँनिर आएर चेक गरौँ है त। यति if admin छ भने मात्र यो कुरा उसलाई देखाउनु पऱ्यो है। अब युजर is not define भन्दैछ। यो किन भन्नु भन्दाखेरि हामीले युजर भन्ने यहाँ माथि एसेस गरिरहेको छौँ, बट यो कुरा चाहिँ हाम्रो यहाँनिर अहिले छैन है त। युजरको युजर डट रोल भनेको छ, बट यो कुरा चाहिँ हामीले यहाँनिर एसेस गर्न मिल्दैन, किनभने यो कुरा त हाम्रो यहाँ छ नि त तल। सो के गर्न सकियो भन्दाखेरि अब यहाँनिर चाहिँ यसलाई ग्लोबल पार्न पनि मिल्यो है त यो भेरिएबललाई चाहिँ। एकचोटि के गरौँ होला भन्दा त्यो कुरा ट्राई आउट गरौँ है त। अब यहाँ के गरौँ त नि, यो requested user dot user zero dot role मात्रै कुरा आइरहेको हुन्छ। नेक्स्ट गएर ग्लोबल सेट गरिदिउँ है त। एकचोटि हामी यहाँ गएर हेरौँ, युजर जिरो डट रोलमा आइरहेको हुन्छ है त, सरी जिरो। नेक्स्ट गरौँ र यहाँनिर गएर त्यो कुरा चेक गरौँ होला सायद। यति योभन्दा पनि के थियो भर्खरको हामीले बनाएको लोकल करेन्ट युजर रोल चाहिँ एडमिन छ भन्ने मात्र यो कुरा मैले देखा भने उसले के भने cannot read properties of undefined reading zero भन्दैछ। एकचोटि यहाँ गएर हेरौँ हामी, हाम्रो यो कुरा अनडिफाइन आइरहेछ है त यहाँनिर। किन अनडिफाइन आउनुको रिजन भनेको हामीले मजाले कन्फिग गरेनौँ है त यो कुरा। त्यो कुरा यसरी गरिँदैन है सायद। यो कुरा यसरी भन्दा पनि कसरी गरिन्छ भन्दा अब हामीले त्यो गर्नु मिलेन। एकचोटि के गरौँ भन्दाखेरि यहाँनिर जाउँ हामी, एकचोटि मेरो गिटहबमा हेरौँ है त यो हामीले कसरी कन्फिगर गरेको थियौँ अस्ति, किनभने यो कुराहरू याद गरिरहनु त्यति साह्रो आवश्यक पनि छैन है त, धेरै कुराहरू हुन्छ। सो एकचोटि एउटा कुनै प्रोजेक्ट उठाएर यहाँनिर हेरौँ। उसले यहाँबाट कुकिज र टोकन लिएको छ र त्यसलाई यहाँनिर हामीले फेरि डिकोड गरिरहेछ है त। यो तरिकाले गर्दा पनि भयो, बट यो अलिकति लामो भयो है। हामीसँग टाइम कति छ, 58 भइसकेछ। के गरौँ भन्दा त्यो डिकोड हानेर पनि हेरिहालौँ है त। अहिले मैले यही कुरा कपी गरेँ टाइम बचाउन। र हाम्रो कहाँ छ त्यो app.js, यहाँनिर आएर यो कुरा पेस्ट गरेँ मैले। हामी डिकोड गर्ने फङ्सन छैन, जस्ट के गरौँ हामी इज अथेन्टिकेटेडमा जाउँ। यहाँनिर यसरी डिकोड गर्ने फङ्सन हाम्रो रहेछ है त। लक्कीली यसलाई इम्पोर्ट गरौँ यहाँनिर। अब यहाँबाट हाम्रो के आउँछ, करेन्ट युजरको आइडी आउँछ, बट यो कुराबाट पनि हामीले चेक गर्न मिल्दैन है त। हामीलाई के चाहियो, उसको रोल पनि चाहियो। यहाँनिर टोकनमा हामीले रोल पनि इन्क्रिप्ट गऱ्यौँ भने चाहिँ हामीलाई अझै सजिलो हुन्छ है त्यो कुरा। लाइक हामीलाई टोकनमा के के इन्क्रिप्ट गरेको छ त्यो कुरा हेरौँ यहाँनिर एकचोटि। जेनेरेट टोकन भनेको छ, आइडी छ र यहाँनिर रोल पनि हामी युजर डट रोल भनेर गरिदिउँ है त। अनि हामीलाई यहाँनिर त्यो कुरा ल्याउन सजिलो हुन्छ है त। अब डिक्रिप्टेड रिजल्ट डट रोल भन्ने र करेन्ट युजर के भनौँ भन्दा करेन्ट युजर रोल भनेर हामी सेट गरिदिउँ। अब यो करेन्ट हामीलाई यो माथिको यो कुरा त चाहिँदैन है, लगभग हामीलाई यो कुरा चाहिएन। हाम्रो टोकन यो चाहियो, रिक्वेस्टेड कुकिज र टोकन, करेन्ट युजर भन्ने पछि यो लगइन छ कि छैन युजर भनेर चेक गर्न हामीलाई यो कुरा चाहिन्छ, बट अहिले हामीलाई यो कुरा चाहिएन है त। अब चाहिँ के गर्न पायो र यो हामीले कपी गरेर यतापट्टि कहाँ थियो अहिलेको, अब यहाँनिर यो कुरा यसरी युज गर्न पाइन्छ है त। बट यो गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने, फेरि लगआउट गरेर लगइन गर्नुपर्ने हुन्छ। एकचोटि लगआउट गर्दा हाम्रो एरर के आयो एकचोटि हेरौँ। Secret or public key must be provided भन्दैछ। एकचोटि हामी यहाँ गएर हेरौँ है त, हाम्रो टोकनमा हामीले कहाँ गएर हाल्यौँ यो कुरा। प्रोसेस डट इएनभी डट सिक्रेट भनेको छ। एकचोटि हाम्रो यो npm start गरेर हेरौँ। तपाईँको यो यहाँबाट आइरहेको छ यो एरर, यहाँ सिक्रेट के भन्दा पनि सिक्रेट मात्र थियो त हाम्रो इन्भाइरोमेन्टमा। के गरौँ हामी यहाँ एकचोटि रिफ्रेस गरेर हेरौँ। एउटा डेटा हामी यहाँबाट हटाइदिउँ, फेरि लगइन गरौँ यहाँबाट, सबमिट गरौँ। उसले यो कुरा देखेन है। के गरौँ यतापट्टि फेरि यहाँ यो रिफ्रेस गरौँ। अब यसलाई सुरुमा चाहिँ हामीले म्यानुअली सेट गरौँ है त, एडमिन, यसलाई एडमिन बनाइदिउँ र के गरौँ यो कुरा यहाँबाट हटाएर यसलाई पनि फेरि यहाँबाट लगइन हानौँ है त। यो कुरा यसले युजर हो, यसले देख्न पाएन, बट हाम्रो रोल कसको छ एकचोटि यहाँ गएर हेऱ्यौँ भने एडमिन बस्नेत मनिषवालाको छ यो। यहाँ रिफ्रेस गरौँ एकचोटि, हाम्रो यो कुरा हाम्रो यहाँ रोल भयो त पनि यो कुरा आएन है त। एकचोटि डिबग गरौँ यहाँनिर। Res.local.current user role भन्ने छ हाम्रो भेरिएबल। हामीले यहाँ के गऱ्यौँ करेन्ट युजर रोल भनेको छ। एकचोटि के गरौँ यहाँ प्रिन्ट गरौँ है त, हाम्रो रोल के आइरहेछ। H1मा म यहाँनिर त्यो डिस्प्ले गरेर हेर्छु है त, युजर भन्ने नै आइरहेछ है त उसको रोल। सो यो आउनुको रिजन भनेको चाहिँ लाइक हामीले जब युजर सेट भइसक्यो अनि मात्रै यो रोल गरेर हामीले अपडेट गऱ्यौँ है त यहाँनिर। बट हाम्रो टोकन भनेको त सुरुमै युजर रेजिस्टर हुँदै फेरि हाम्रो टोकन बन्छ है त। बट यो कुरा भनेको त हाम्रो रोल भनेको त पछि गएर हामीले अपडेट गऱ्यौँ। र यसको फिक्स भनेको चाहिँ एउटा एडमिनिस्ट्रेटर बनाइदिने सुरुमा एउटा फाइल यसरी, अनि सुरुमै तपाईँले एडमिन चाहिँ सिड गर्ने है त डेटा, तपाईँले फर्स्टमा डेटाहरू सिड गर्नुपर्ने हुन्छ। अघि हामीले यो कुरा ट्राई गर्दा फेरि यो कुरा हाम्रो हुँदै भएन है। लाइक यहाँ पनि त्यसरी नै गरेको छ, त्यो पनि हाम्रो यो अघि भएन है त। ठिकै छ, कति भयो टाइम, एकछिन यहाँ हेरौँ। हाम्रो 7 बजीबाट अर्को क्लास पनि छ, एकछिन म डिले गरौँ होला त्यो क्लास है त। सो ठिकै छ, हामी यहाँ कन्टिन्यू गरौँ। र यसरी अघि हामीले गर्न खोजे पनि हाम्रो यो भएन है अघि। अब नहुनुको रिजन भनेको चाहिँ यो तल यो हाम्रो कहाँ थियो अघि, माथि थियो है त। तपाईँको अर्डर यहाँ म्याटर गर्छ है त। यो कुराबाट हाम्रो यहाँ कहाँ छ, तल छ। जस्ट के गरौँ अहिले हामी यही कुरा कपी गरौँ भन्दा पनि जस्ट एडमिनिस्ट्रेटर हामी अहिले फेरि यो केसमा हाम्रो पासवर्ड छैन, जस्ट केही गरौँ होला भन्दा फेरि यो कुरा कपी गरिदिउँ अहिले, ट्राई गरौँ है त फेरि।
पेस्ट हान्ने, हामीलाई बिक्रीहरू केही चाहिँदैन। तपाईँको एडमिनको जिमेल के राख्थ्यौँ, यसलाई बस्नेत मनिष 088 राख्थ्यौँ। यति लेन्थ छैन भने मात्रै क्रिएट गर भने हामीलाई यो चाहिएन। युजर नेम चाहियो, गुगल आइडी मागिरहेको छ उसले। हाम्रो गुगल आइडी के छ एकचोटि गएर हेरौँ यहाँनिर। र गुगल आइडी जहिले पनि तपाईँको फिक्स हुन्छ है त। यो कुरा यहाँ हालिदिउँ, रोल एडमिन गरौँ, नभए यो गरौँ है त। एक्सपोर्ट पनि हामीले यो कुरा यहाँबाट गरिरहेछ है। सो यो कुरा छ। अब यो कुरा हामी यहाँनिर गएर कल गर्न खोजौँ। यहाँ गएर इन्भोक गरौँ, सिड एडमिन भन्ने छ, यसले के लिइरहेको छ युजर्स भन्ने पास गरौँ है त यहाँनिर। बट यो this dot users भन्दा पनि डिबी डट युजर्स हामीले पास गर्नुपर्ने हुन्छ। एडमिन अलरेडी सिडेड भन्दैछ। एकचोटि के गरौँ, यो कुरा हटाइदिउँ यहाँबाट, यो एडमिनको। फेरि गएर यहाँ सेभ गरौँ, एडमिन सिडेड सक्सेसफुल्ली भनौँ। यहाँ गएर हेरौँ हाम्रो एडमिन आयो कि आएन। उसको ओआरजी नम्बर अहिले के छ, नलै छ, रोल एडमिन छ, यो कुरा एडमिन छ। के गरौँ एकचोटि यहाँ गएर त्यो कुरा ट्राई आउट हानौँ है त। फेरि यो लगआउट गरिदिउँ यसलाई, एडमिनबाट लगइन गर्न खोजौँ है त। तपाईँको एडमिनले पनि एउटा कमन युजर जस्तो बिहेभियर देखाउन पायो है त। यसरी लाइक उसले पनि अर्गनाइजेसनहरू बनाउन पायो। यहाँ गएर हेऱ्यौँ भने अब टेबल उसको पनि अर्गनाइजेसन बनाउन पायो है त उसले पनि। लाइक अब एडमिनकोमा चाहिँ हाम्रो यो कुरा आयो। अब एकचोटि गएर युजरकोबाट हेरौँ, यही कुरा युजरकोमा यो कुरा देखिँदैन है त। सो यसरी चाहिँ हामीले यो कुराहरू अलिकति रिस्ट्रिक्ट गर्न मिल्यो, केही लेभलसम्म चाहिँ रिस्ट्रिक्ट गर्न मिल्यो है त। बट यसलाई अझै अर्को तपाईँले मिडलवेयर बनाएर चाहिँ रोल चेकहरू गर्न सक्नुहुन्छ है त। त्यो कुराहरू छ। यो कुरा यहाँबाट हटाइदिउँ। तपाईँले चाहिँ केही कुराहरू चाहिँ उसलाई एडमिनलाई मात्रै रिस्ट्रिक्ट पनि गर्न मिल्यो है त। एउटा फङ्सन बनाएर तपाईँले रोल चेक गर्ने है त, त्यो अनि मिडलवेयर बनाएर। यो कुरा हामीले अगाडिको क्लासेसहरूमा पनि हेरेको छ है त, कसरी रोल चेकिङ गर्ने भनेर। सो यसरी चाहिँ अब हाम्रो यहाँनिर के भयो, एडमिनकोमा चाहिँ को को रहेछ युजरहरू उसले हेर्न पायो। जस्तै यो त रिसेन्ट युजर भयो, तपाईँले अब यहाँनिर अर्गनाइजेसनहरू पनि देखाइदिँदा भयो है त, कतिवटा अर्गनाइजेसन छ भनेर तपाईँको यो सिस्टममा। सायद त्यसको हामीले कन्ट्रोलर अगाडि बनाएको छ कि छैन त्यो पनि हेरौँ। एकचोटि यहाँ बनाए जस्तो लाग्छ मलाई, छ कि छैन एकचोटि हेरौँ है त यहाँ। सो यही हो लजिकै हो है त। के गरौँ हामी यही कुरा कपी गरिदिउँ अहिलेलाई। हामीलाई एउटा युजर होइन जम्मै चाहियो है त अर्गनाइजेसनहरू। लाइक तपाईँसँग दुईवटा वे छ है त, यो पुरै तपाईँले र query like show tables catalogue अनि पर्सेन्टेजवाला त्यो र क्वेरी हान्दा पनि भयो, बट त्यो हान्दा पनि भयो, बट त्यसले चाहिँ तपाईँको होल तपाईँको त्यो डाटाबेसभरि हान्छ है त, अनि अलिकति पर्फर्मेन्स स्लो हुन्छ है त्यो कारणले। अब तपाईँले यो तरिका पनि अप्नाउँदा भयो, हामीसँग अलरेडी छँदैछ यो डेटाहरू यो टेबलमा, जस्ट हामीले त्यो कुराहरू चाहिँ यसरी गर्दा भयो। एकचोटि के गरौँ, यो console.log अर्को डेटा गरौँ र के गरौँ होला भन्दाखेरि यसको यो राउट पनि एउटा यहाँनिर एसाइन गरौँ है त यसलाई जेसन्स भने मैले। सर यो कुरा त हामीले यहाँ गरिरहनु परेन है, अघिको जस्तो यो कुरा पनि हामीले यहाँ गरिरहनु परेन, यसलाई कट गरिदिउँ यहाँबाट। अनि हाम्रो ड्यासबोर्ड कहाँ छ, अघिकै ठाउँमा अघि जस्तै युजर्सको जस्तै तिनीहरू गएर यो कुरा हामीले गर्न मिल्यो है त। लाइक हाम्रो ड्यासबोर्ड कहाँ छ हेरौँ, यहाँनिर छ। यहाँनिर गएर चाहिँ यो कुरा हेर्न मिल्यो है त। हाम्रो डेटा आइरहेछ, अर्गनाइजेसन कतिवटा छ, जम्मै अर्गनाइजेसन नम्बरहरूको जम्मै अर्गनाइजेसनहरू आइरहेछ यहाँनिर डेटा। भनेपछि जस्तो यसलाई पास गरिदिउँ, यहाँनिर अर्गनाइजेसन्स भन्नेमा पास गरौँ, के छ अर्ग्स डेटाज भन्ने यसरी पास गरौँ। यतापट्टि आएर अब यो कुरा लुप गरेर देखाइदिउँ है त। यसलाई के गरौँ, यही कुरा कपी गरौँ, यसले हेर्न पाएन हाम्रो यो कुरा। यहाँनिर आइरहेछ। अब यहाँनिर चाहिँ रिसेन्ट युजर्स भन्दा पनि के गरौँ, रिसेन्ट अर्गनाइजेसन भनिदिउँ है त। अर्गनाइजेसन भनिदिउँ, अर्गनाइजेसनको आइडी यहाँ छ, अर्गनाइजेसनको के के छ, नेम छ, अरू के छ, एड्रेस होला। त्यस्तै गरी अरू के छ एकचोटि यहाँ हेरौँ, फोन नम्बर छ, अरूको नम्बर यहीँ लेखौँ होला त सायद, सरी यो एड्रेस भइहाल्यो, अरूको नम्बर भयो, हामीलाई आइडी चाहिएन, यो कुरा काट्थ्यौँ। त्यस्तै गरी के छ लास्टमा फोन नम्बर भन्ने छ है त। यहाँ आएर अब त्यही कुरा हामी गरौँ है। नेम छ, इमेल छ, सायद हाम्रो अर्गनाइजेसनको इमेल पनि छ है त, एड्रेस छँदैछ, इमेल पनि रहेछ। सो के गरौँ, यो यहाँनिर इमेल पनि हालिदिउँ है त। त्यस्तै गरी के छ हाम्रो अर्गनाइजेसनको एड्रेस छ, एड्रेस यसलाई के गर्न सकियो भन्दाखेरि यसलाई यहाँ हाल्दा पनि भयो, नभए लास्टतिर ठिकै छ, यसलाई त्यहीँ हालिदिउँ होला। त्यसै गरी के छ एड्रेस छ, एड्रेस पनि हामी यो कपी गरौँ, एड्रेस भयो। त्यस्तै गरी करेन्ट ओआरजी नम्बर भन्नेमा के छ हाम्रो अर्गनाइजेसन नम्बर भन्नेमा आइरहेको छ यो कुराहरू। लास्ट के बाँकी रह्यो, फोन नम्बर भएको छ, त्यो पनि हामी यहाँ गएर हेरौँ। यसरी हाम्रो त्यो डेटाहरू आयो त अर्गनाइजेसन नम्बरको। लाइक हाम्रो यो कुराहरू त चाहिँदै चाहिँदैन लाइक युजरको ड्यासबोर्डमा चाहिँ हामीलाई त्यति साह्रो केही कुराहरू पनि रहेन। हाम्रो यो थिम कहाँबाट ल्याएको थियो त्यो पनि यो तलपट्टि छ, कहाँ छ कुरा पनि काट्थ्यौँ है त यहाँबाट। र हामीलाई अहिलेलाई यो तपाईँको यो फोटोहरू पनि चाहिँदैन है त। लाइक यहाँ त्यसको साटो के गर्न सकियो भन्दा welcome to unknown भनेर गर्न सकियो। र यसलाई अलिकति स्टाइल पनि दिउँ होला, लाइक स्टाइल डिस्प्ले फ्लेक्स हानिदिउँ, यसलाई हाइट र विथ पनि दिउँ यहाँनिर। हाम्रो यो कुरा यहाँनिर आयो त, लाइक यो क्लास रोले गर्दा हो कि ठिक छ। अलिकति हाम्रो यो मिलो जस्तो लागेन यहाँनिर। के गर्न सक्यो त्यसलाई हाइट र विथ, हाइट यति दिनुभन्दा पनि यसलाई 90 भिएच दिउँ होला र विथ कति छ 60 भिडब्लु दिएर हेरौँ है त। ठिकै छ, welcome to unknown भनेर आयो। तपाईँले यहाँनिर लोगो सोगो के के हाल्दा भयो अहिलेलाई। र यो नोटिफिकेसनवाला यो जुन कुरा छ यो कुरा पनि हामीले तपाईँले हटाउँदा भयो है त। सो यो कुराहरू चाहिँ ठिकै छ। आज हामी क्लास यतिमै एन्ड गरौँ होला है त। हाम्रो अर्को क्लास पनि छ उतापट्टि, डिले भइसक्यो। र लगभग हामीले सिलेबस हेरौँ एकचोटि के के कभर गर्नुपर्ने थियो। लगभग हामीले जम्मै कुरा कभर गऱ्यौँ है त। लाइक यो रिलेसनको कुराहरू एकदम इजी छ, तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। अलरेडी हामीले गरेको छ कुराहरू, यहाँनिर माई अर्गनाइजेसनमा त्यो कुरा गरेको छ, सेमै लजिक त हो है। त्यो रिलेसनको तपाईँले गर्न सक्नुभयो। र हामीले जम्मै कुरा लगभग हामीले जम्मै कुराहरू हेरिसकेको छौँ। र सेक्युरिङ साइट फ्रम वेब एट्याक्स भन्ने जुन कुरा छ यसको चाहिँ हामीले यो अगाडि अलिकति हेरेको छ, अगाडिको सेसनमा 2 घन्टा जति मजाले हेरेको छ। लाइक यो साइटलाई कसरी एट्याक्सहरूबाट बचाउने त्यो कुरा छ। नभए यो कुरा हामी भोलि हेर्दा पनि भयो, नभए तपाईँलाई त्यो भिडियोहरू अब तपाईँलाई अगाडिको त्यो भिडियो पनि म तपाईँलाई नभए हालिदिन सक्छु। त्यहाँ चाहिँ हामीले चाहिँ क्लियरली धेरै एडभान्समा हेरेको छ, बट किनभने त्यो कोर्स एडभान्स थियो त नोटको। अब तपाईँलाई यहीँ हेर्न मन लाग्छ भने चाहिँ यहाँ चाहिँ हामी अलिकति त्यति साह्रो एडभान्स सायद हेर्दिनँ होला है त, किनभने त्यो लेभलको कोर्स पनि यो छैन है। अब तपाईँलाई के लाग्छ है त, नभए म तपाईँलाई त्यही अगाडिको हाम्रो जुन एडभान्स नोटको त्यो सेक्योरिङ वेब एट्याकबाट कसरी बचाउने धेरैवटा एट्याक्सहरूबाट जुन कुराहरू छ त्यो कुराहरू नभए म हालिदिन सक्छु है त। र यति गर्दै हामी हाम्रो प्रोजेक्ट फिनिस गर्छौँ। र यो तपाईँको सास डेभलपमेन्टको क्लास पनि हामी इन गर्छौँ है त। यति गरेर है आज हाम्रो 12 दिन पुगेछ, ठिकै छ। अब नेक्स्ट क्लास हाम्रो रियाक्ट नेटिभको हुन आँटेको छ फ्रीवाला, अब केही दिनमा हुँदैछ त्यो कुरा छ। तपाईँले यो डिलिटवाला चाहिँ आफै गर्नु है त। जुन यो एट्याक्सको कुरा बाँकी रह्यो हाम्रो सिलेबसबाट, त्यसको म तपाईँलाई सेपरेट भिडियो हालिदिन्छु। ठिकै छ, आज क्लास हामी यतिमा एन्ड गरौँ है त।